पुष्कर खतिवडा गुरुलाई जेल हालिन्छ भने के धर्म प्रसाद ढकालका त्यो केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई किन जेल हालिन्न?
हजुर
यो सम्पूर्ण नेपाली जनताको
हजुर।
आम जनतालाई सिकाए यिनीहरूले होइन, त्यही कुरो सिकाएन हामीले, जनताले त्यही कुरो सिकायो क्या। हेर्नुहोस्, यो फोटोमा तपाईँहरू नअड्किनु क्या, फोटो चलाएर केही पनि भएन, केही बिग्रेन। मान्छेले भन्छन् उनको आयु चल्छन् भन्छ, आयु बढ्छ भन्छन्।
होइन, कारणै त्यही हो कि भन्ने कुरो के उहाँलाई हिजो पक्राउ गर्नुको कारण?
कारण त यस्तो क्या, पराकाष्ठ हो क्या। हेर्नुहोस् होइन, तपाईँको झुकेको शिर र भत्किया भिरप्रति कसैको आश हुन्न। हेर्नुहोस्, यति बेला गणतन्त्र त्यो अवस्थामा छ, कति बेला सिद्धिन्छ थाहा छैन। हेर्नु,
होइन।
विपरीत नभएको भए पूजा गर्दै गर्दा किन प्रहरीले उठाएर गिरफ्तार गर्थ्यो, पक्राउ गर्थ्यो त?
अब हामी यहाँ सुन्नुहोस्, पर्खनुहोस्, मैले भनिसकेँ त, जुन मान्छेको किडनी नै नक्कली किडनी राखेर, फोटोकपी किडनी राखेर बसेको प्रधानमन्त्री।
ल भन्नुहोस् त हिजो।
यही बस्छौँ, यही सडकमा सुत्छौँ। अब जनताको आक्रोश बढिसकेको छ। पुष्कर खतिवडा जस्तो महान व्यक्ति धर्मगुरु पाउनु भनेको यो नेपालले सच्चा छोरा पाउनु हो।
मान्छे मारे, प्लेन बेचे, हैन, देशको अस्मिता बेचे, हाम्रो शान बेचे, धर्म बेचे। अब यिनीहरूलाई अनि खुट्टामा ढोक गरिदिनु पर्ने, यिनीहरूले देशको लागि के गरे?
यहाँ सुन्नुहोस्, सत्यको लडाइँ भनेको एकजनाले 20,000 मान्छे ढाल्छ।
रानो हुँदा सिधै हुने, रानो गइसकेको छ, आएर हाडा हुनु गएन, जे पनि हुन सक्छ।
लेखक रमेश, गृहमन्त्री अहिलेको, उहाँको दिमागमा चेतना आएन कि तत्काल उहाँले पुष्कर खतिवडा पक्राउ गर्ने चाहिँ अनुमति दिनुभयो।
हजुर हजुर।
सचेत होस् सरकार, समयमा सचेत होस्, 10 जना मात्रै नदेखोस्। एकजना हिजो पुष्कर राई देख्दाखेरि आज 20औं जना निक्ले।
कुरोलाई सुनिश्चित तरिकाले फसाइयो, जेल हालियो, आज पुष्कर खतिवडा हाल्दैछन्, भोलि तपाईँको अरूलाई पनि नहाल्ला भन्नु सकिन्न। हेर्नुहोस्, बाँडो खानेले बाछो पनि खान्छ, यो कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस् होइन, तपाईँको भोलि जो कोहीलाई हाल्न सक्दैन, सुनिश्चित तरिकाले योजनाबद्ध ढङ्गले फसाउँछन्, यिनीहरूको कामै त्यही हो। यी पाकेटमार चोरा खन्तीहरूलाई हेर्नुहोस्, जति सक्दो चाँडो जनताले च्याप्प कटलमा समाएर ल्याएर सडकमा पछार्नुपर्छ भन्छ। हेर्नुहोस्,
तपाईँहरूले फोटोको कुरो गर्दै गर्दा फोटोकै जलाएकै कारण समातिएको हो। हेर्नुहोस्, फोटो जलाउँदा अलिकति बदमासी गरे जस्तो लाग्दैन तपाईँहरूलाई गुरुले?
कस्तो फोटो जनता बदमासी भने क्या। प्रेम प्रसाद आचार्य आफै जलेर मर्दा यिनीहरूले वास्ता गरे, यिनीहरूले खोजे होइन।
हैन, फोटोको कुरा होइन के, देशको कुरा छ, अस्मिताको कुरा छ, राष्ट्रिय स्वाधीनताको कुरा छ क्या।
हिजो भर्खर तपाईँको हिजो भर्खर हजुरको लेखबर चाहिँ उता महाकाली नदीमा एउटा लेडिज हाम फाल्नु बित्नुभयो।
तपाईँले एउटै कुरा दोहोऱ्याउनुहुन्छ।
हेर्नुहोस्, कहिले कोसीमा हाम फालिरहेको छ, त्यो बारे यिनीहरूले कहिले देखाएको छ? जनतालाई तडपाएर मारे होइन यिनीहरूले, हत्यारा यिनीहरू होइन, जान जानी मारे होइन।
हजुर,
ल भन्नु न, फोटोमा तपाईँहरू नअड्किनु भने फोटो केही पनि होइन क्या, फोटो त हामी अहिले चलाइदिन्छौँ, फोटो ठुलो कुरा होइन, हामी फोटो अहिले चलाइदिन सक्छौँ।
एउटा फोटोमा मात्रै अड्किराख्नु भएको छ तपाईँ। ज्यान मारेले सजाय पाएन भन्ने कुरामा तपाईँहरू अड्किनुहुन्न।
तपाईँहरूलाई पनि समाउला फेरि।
समाएर केही पनि बिग्रिने, यिनीहरू कामै सामान हालिदिनु भने अरू काम के छ र, के चाहिँ गर्न सक्छ यिनीहरूले? हजारौँ मान्छे मारेर त्यहाँ त्यो ठाउँमा पुगेको छ होइन। तपाईँको लेखबर चाहिँ क्रियापुत्री मारे, धर्मगुरु मारे, हेर्नुहोस् होइन, मठ मन्दिर भत्काए, तपाईँको लेखबर चाहिँ धर्मशाला भत्काए, बाटो भत्काए, पुल भत्काए, स्वास्थ्य चौकी भत्काए, विद्यालय भत्काए, त्यो ठाउँ त्यो गर्दै त्यो ठाउँ पुग्यो नि त। सिकाउने यिनीहरू होइन, आम जनतालाई सिकाए यिनीहरूले होइन।
हजुर।
त्यही कुरो सिकाएन हामीले, जनताले त्यही कुरो सिकायो क्या। हेर्नुहोस्, यो फोटोमा तपाईँहरू नअड्किनु क्या, फोटो चलाएर केही पनि भएन, केही बिग्रेन। मान्छेले भन्छन् उनको आयु चल्छन् भन्छ, आयु बढ्छ भन्छन्।
होइन, कारणै त्यही हो कि भन्ने कुरो के उहाँलाई हिजो पक्राउ गर्नुको कारण?
कारण त यस्तो क्या, पराकाष्ठ हो क्या। हेर्नुहोस् होइन, तपाईँको झुकेको शिर र भत्किया भिरप्रति कसैको आश हुन्न। हेर्नुहोस्, यति बेला गणतन्त्र त्यो अवस्थामा छ, कति बेला सिद्धिन्छ थाहा छैन। हेर्नु होइन, तपाईँको चाहिँ तेल छौन्जेल र बत्तीको खेल हुने हो होइन। तपाईँको चाहिँ तेल सकेपछि बत्ती खेल सक्यो, त्यस्तै यति बेला गणतन्त्रको होइन त्यो चाहिँ बत्ती तेल सकिसकेको छ। हेर्नुहोस् होइन, यो कुरो सबै आम सर्वसाधारण जनताले बुझिसकेका छन्। यति बेला तपाईँ के भने हामी चाहिँ यसलाई चाहिँ के गरिरहेको छ यिनीहरूले हेर्नुहोस्, ऋणै ऋण लगाइदिएको छ। हेर्नु है, तपाईँको लेखबर चाहिँ देश करिब 30 करोड ऋणमा डुबायो, भएको उद्योग कारखाना बेचेर खायो होइन, हजुरको चाहिँ देश दलदलमा फसायो। हेर्नुहोस्, युवा पुस्ता सबै विदेशी जाने खाडी जाने बनाइदियो यिनीहरूले, उनीहरू यहाँ मोज मस्ती गरेर बसिरहेको छ। उपसभामुखले मान्छे तस्कर गरेको अस्ति पनि न्युज हामीले हेरेनौँ। अहिलेको परराष्ट्र मन्त्रीले मान्छे बेच्या, तपाईँको चाहिँ भुटानी शरणार्थी बनाएर बेचे थाहा भएन। नेपालीलाई मात्रै चाइनिजले धरी नेपाली भुटानी शरणार्थी बनाएर बेच्दैछ हेर्नुहोस्।
ए,
अनि यिनीहरूले के चाहिँ काम बाँकी राख्ला मलाई भन्नु त? यिनीहरूको पक्षमा बोल्न पर्ने के छ मलाई भन्नुहोस् ल। तपाईँलाई मैले एउटा प्रश्न गरेँ आज, देशको बारेमा चिन्ता गर्ने, जनताको बारेमा सोच्ने, दिनदेखि असहाय गरेको बारेमा बोल्ने मलाई एउटा नेता देखाइनुहोस्, त्यसको खुट्टा पानी हात जुत्ता परिदिन्छु म आजीवन। ल त्यसको घरमा हलिबस्छु म। एउटा मलाई देखाउनुहोस्, घरमा फुल गोडिदिन्छु होइन, तपाईँको गमलामा पानी हालिदिन्छु, कोट बोकिदिन्छु, गाडी पुछिदिन्छु, तपाईँको लिएको चाहिँ किचनमा काम गर्छु म।
सही हो, सही हो।
हेर्नुहोस्,
त्यति रिस क्रोध छ तपाईँहरूलाई नेतामाथि?
रिस होइन कि यथार्थ कुरो बोले मैले। हेर्नुहोस्, भएको कुरो राखेको हो, किन रिस्ने?
ए
मलाई मेरो लिनु पनि छैन, दिनु पनि छैन, उनीहरूसँग मेरो व्यक्तिगत दुश्मनी केही पनि छैन। हेर्नुहोस्, यिनीहरूले देश बिगारे, भएको देश बिगारे, बनाएनन् सपारेन भनेर चाहिँ त्यो युवाहरूको आम जनता आक्रोश हो।
हजुर। तपाईँहरूलाई त्यसो भए धर्मगुरु पुष्कर खतिवडाको दोष गल्ती छैन जस्तो लाग्छ, छिटो रिहाई हुनुपर्छ भन्ने तपाईँहरूको माग?
पुष्कर खतिवडाको दोष गल्ती केही पनि छैन। हेर्नुहोस्, उहाँले जे गर्नुभयो ठिक गर्नुभएको छ। मैले त अझै के पनि भनेको भने त्यो उहाँलाई सकेदेखि अहिले भर्खर छुट्याएर लिएर गएर त्यो जुन पूजा गर्नुभएको थियो त्यो पुगेको छैन। हेर्नुहोस्, पुरा भएन, त्यो पूजा गर्नुपर्छ, बाँकी छ।
अलिकति बाँकी छ भन्दै हुनुहुन्थ्यो, प्रहरीले समातेर जबरजस्ती लिएर आइहाले।
सुन्नुहोस्, हो त्यो पूजा गर्न बाँकी छ। उहाँलाई लिएर गएर चाहिँ त्यो पूजा गरेर ल्याएर छुटाएर लानुपर्छ हेर्नुहोस्। नभए त्यो फुल प्रसाद त्यहाँ के के छ बाँकी अक्षताहरू त्यो सबै ल्याएर यहीँ राखेर पूजा गर्नुपर्छ हेर्नुहोस्। त्यही चौकीभित्र राखेर पूजा गर्नुपर्छ। मैले देखेँ त्यो अधकल चाहिँ छोड्नुहुन्न कुनै पनि काम होइन, त्यसको चाहिँ पुरा नै गर्नुपर्छ।
अब त्यो यति यहाँ त्यो यहाँ ल्याउन मिलेन भने अनि
जस्तै तपाईँको मान्छे जलायो भने हेर्नुहोस्, मान्छे जलायो भने त्यो अस्तु के चाहिँ खरानी ल्याउँछ क्यारे नि त, त्यो तपाईँको चाहिँ सबै जलाउँछ कि नष्ट नै पार्छ। हो त्यसरी नै त्यो पूजा चाहिँ प्रक्रिया पुगेन, पुरा गर्नुपर्छ होइन। उहाँले अब निक्लेपछि फेरि गर्नु होला होइन, तर हामीले चाहिँ के चाहन्छौँ भने अहिले नै तत्कालै त्यो पुरै सम्पन्न गर्नुपर्छ।
गुरुसँग भित्र तपाईँहरूले भेट्नुभयो, के भन्नुहुन्छ त उहाँले?
भेट्यौँ।
उहाँको कुरा के राख्नु भएको छ?
गुरुले त के भन्नु होइन, गुरुले चाहिँ अब के भन्नु हेर्नुहोस् होइन, गुरुले राम्रो काम गर्नुभएको थियो, हामी आफैले बुझेका छौँ।
हजुर।
उहाँ त हामी अब चाहिँ सन्चो बिसन्चो के छ खाना के छ भनेर सोध्न गयो हेर्नुहोस् होइन, अरू कुरा लिएर होइन, हामीले गुरुलाई सोधेर काम गरे पनि होइनौँ होइन,
हजुर हजुर।
भन्नुभयो होइन, हामीले चाहिँ गुरुलाई धन्दा नमान्नु, हामी छौँ भनेर, चिन्ता नगर्नुहोस् हामी छौँ भनेर।
हामी त गुरुको भक्त हौँ होइन। हामीले चिन्ता नगर्नु गुरु, तपाईँको पछि हामी छौँ, तपाईँको भक्तहरू हामी छौँ, हामी तपाईँको शुभ चिन्तक हौँ, हामी तपाईँको भक्त हौँ भनेर हामीले चाहिँ उहाँलाई त्यो भनेर आयो हेर्नुहोस्।
ए
गुरुको बारेमा हामीले त्यसरी कुरा गरिरहेको छौँ।
ल ल, तपाईँहरूको अब यो कति समयसम्मको हो यो आन्दोलन होइन?
यो त हाम्रो निरन्तर चल्छ हेर्नुहोस् होइन।
कतिखेर टुङ्गिन्छ होइन? होइन, आज चाहिँ के के हुन्छ?
आज त हाम्रो साङ्केतिक विरोध हो, पहिलो चरणको कार्यक्रम हो हेर्नुहोस् यो आजको लागि चाहिँ।
हजुर हजुर हजुर
अब हामी थप चरणबद्ध ढङ्गले अघि बढ्छौँ, साथीहरूलाई सबैलाई खबर गर्दै हामी अघि बढ्छौँ, त्यसको तयारी गर्छौँ।
हजुर। ल तपाईँहरूलाई धेरै हजुर
र हामीले अन्तिमचोटि फेरि मैले भने दलाल सरकारलाई, पाकेटमार सरकारलाई, चोरा खन्तीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई पनि दोष नदेऊ होइन। हाम्रो उहाँहरूसँग लिनदेन केही पनि छैन हेर्नुहोस्।
हजुर।
धेरै आन्दोलनमा सुरक्षाकर्मी साथीहरूले आन्दोलनकर्मीले ढुङ्गा चाहिँ तपाईँ लाठी हान्ने, मुङ्ग्रा हान्ने, फोरा हान्ने, टियर ग्यास हान्ने गरिरहेको अवस्था छ। कुनै आन्दोलन, धेरै आन्दोलनमा मान्छे मरेका पनि छन् र आन्दोलनकर्मीले ढुङ्गा हान्ने अवस्था पनि देखिन्छ होइन। यस्ता आन्दोलन धेरै भयो हेर्नुहोस्। अब चाहिँ हामी के चाहन्छौँ भने भ्रष्ट दलाल नेताहरूलाई तपाईँको चाहिँ जनताले कुटोस्, पिटोस्, लखटोस् देशबाटै, हामी त्यो चाहन्छौँ हेर्नुहोस् होइन।
तपाईँहरूलाई हेर्नुहुने, तपाईँहरूलाई लाखौँ दर्शकले हेर्नु भइराखेको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
देशमा सुरक्षाकर्मी हामी बिच रहन चाहन्नौँ हेर्नुहोस्। आम दर्शकलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, हात जोडेर यति बेला हेर्नुहोस्, गणतन्त्र धोका हो भन्ने कुरा आम जनताले बुझिसकेका छन् होइन।
हजुर
धर्मनिरपेक्ष भने यो कहाँबाट कसरी ल्यायो, यो तपाईँको कृष्ण सिटौला सुभाष नेमाङहरूलाई थाहा होला, उनीहरूले कहाँ कहाँ छन् मलाई थाहा छैन हेर्नुहोस्। र तपाईँको के हो भने जति सक्दो चाँडो हाम्रो धर्म संस्कृति बचाउन सकिएन र राष्ट्रसत्ता फर्काउन सकिएन भने जसरी राजालाई पूर्व राजा बनाए त्यसरी नै पूर्व नेपाल बनाउँछन् हेर्नुहोस्।
हजुर। ए
हामी पाँचै शरणार्थी मरे सकियो हेर्नु। हाम्रो भनाइ एउटा अठोट के छ भने हामी त आत्मविश्वास र दृढ सङ्कल्प बोकेर हिँडेका छौँ हेर्नुहोस् होइन। तपाईँको चाहिँ हिजो कोरोना लागेर मरे पनि सकिन्थ्यो, भूकम्प परेर मरे पनि सकिन्थ्यो, बाँकी जिन्दगी देशको लागि दिउँ भनेर हामी चाहिँ लाग्यौँ।
हजुर।
त्यति भन्न चाहन्छु। जति सक्दो चाँडो तपाईँहरू आफ्नो ठाउँबाट अन्यायको विरुद्ध न्यायको आवाज बुलन्द पार्नको लागि सडकमा निस्कनुहोस् अथवा आवाज उठाउनुहोस् भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई धन्यवाद। अरू कोही आफ्नो विचार राख्न चाहनुहुन्छ भने राखिदिनु होला है।
मेरो एक लाइन छ, अन्याय, यो लाखौँ दर्शकहरूले बुझिदिन पर्ने कुरा, अन्यायको विरुद्ध अब उठ्ने बेला आएको छ।
हजुर हजुर हजुर। हजुर।
नेपाललाई जोगाउनको लागि हामी नेपाली एक हुन परेको छ। हामीलाई धर्म चाहिएको, राज संस्था चाहिएको, बिचमा बिचौलिया कोही चाहिएको होइन। धर्म राज संस्थाका लागि तमाम दर्शकहरू दर्शकका रूपमा होइन, आन्दोलनकारीका रूपमा उठ्नु, यो हाम्रो आह्वान छ। तपाईँहरूसँग हामी निरन्तर आन्दोलनमा लाग्न सकौँ र नेपाललाई नेपालीको बनाऊँ।
यसरी आन्दोलन तपाईँहरूले उग्र रूप लिँदै लिँदै जान्छ भन्दै गर्दा आन्दोलनमा फेरि केही यताउति भएर फेरि धर्मको ठाउँमा अधर्म भइदियो भने के होला?
यही
फेरि
आन्दोलनका पनि आफ्ना नियम छन्, आन्दोलनका पनि आफ्ना नियम छन्।
दुई चार दिन सरकारलाई अनुसन्धान गर्न दिने हो कि?
हामी शान्तिपूर्ण आन्दोलित गर्ने मान्छे हौँ, हामी शान्तिपूर्ण आन्दोलन चाहन्छौँ।
हजुर।
आन्दोलनमा उत्रिसकेका मान्छेमाथि केही बिच्काइयो भने परिणाम त नराम्रो पनि हुन सक्छ, जे पनि हुन्छ।
यो त रानो बिनाको मौरी हो, जति बेला पनि टोक्न सक्छ। रानो बिनाको मौरी हो, जति बेला पनि टोक्न सक्छ।
हो।
सिधा कुरो, रानो हुँदा सिधै हुने, रानो गइसकेको छ, आएर हाडाङ हुनु गर्ने जे पनि हुन सक्छ। सही कुरो। भगवान् मान्न नपाउनु, आफ्नो नेपालमा धर्म मान्न नपाउनु, किताब पढ्न नपाउनु, कस्तो कानुन बन्यो यो?
अनि तपाईँले मलाई म मरोस् भने मेरो फोटो जलाउनु पाउँछ त भने? तपाईँले मलाई मार्छु भन्यो भने त अहिले पुलिसले च्याप्पै समात्छ।
मान्छेले भनेको भए त अहिले ऊ
मैले तपाईँको फोटो जलाउनु पाउँछु ल भन्नुहोस् त।
होइन कि अहिले त मान्छेले भनेको, मान्छेले उ गरेको भनेको एउटा कुरो एकछिन 2 मिनट, मान्छेले भनेको मान्छेले भएको सबै पुग्थ्यो क्या पहिले, कुरा बुझ्नुभयो?
होइन, म एकछिन है,
हजुर हजुर।
मैले एकछिन 2 मिनट, भगवान् परमेश्वरी रहे पानी परेन, तपाईँले पानी पारिदिनु, हाम्रो छोराछोरी मर्ने भए भन्दा भगवान्ले पानी पारेर खोला बाढी कुखुरा लिएर यसरी त्यो कमिला भएको खोला तर्दैन, भगवान्लाई जङ्गलमा पूजा गरेर आउँदाखेरि त्यो खोलाबाट तपाईँको खोलाबाट भाले लगिदिन्थ्यो, हामी घरमा रीति आउँथ्यौँ संसारी पूजा गर्दा।
अँ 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 अँ
अहिलेको धर्म यी यस्तै यी गर्दा गर्दै पनि विरोध, बाउमा प्याक प्याके भइरहेछन्, यता छोरो कहाँ छ मतलब छैन होइन।
अँ
धर्मको बारेमा ए दुनियाँ दिवाना गरो, कुन हो कुन सत्य कुन असत्य नचिनो, अनि यता हानु उता हानु, अनि अलिअलि भएको लाम्रो गोजीमा।
घर चाहिँ तपाईँको कता दाइ?
हजुर, घर मेरो उता धरान हो, यता उदयपुर पनि हो, रामपुर ठक्सिला।
घर
मैले यस्तो कुरामा धेरै पनि बोलेको छु, धेरै पनि गरेको छु होइन। तर म चाहिँ के जान्छु हो, जनताले अहिले के जान्छ, सुख साम राम्रो होइन, एउटा किताब पढ्न नपाउनु, एउटा उ गर्न नपाउनु, राजनीति रणनीति दुनियाँ फिट होइन, यस्तो यो चाहिँ कति चाँडै
ल हुन्छ, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद दाइ। फेरि तपाईँसँग हामी जोडिनेछौँ पछि।
ठिक छ, जोडिउँला, केही छैन।
ल तपाईँहरू आफ्नो उद्देश्य अनुसार लाग्नु होला।
कुरो के भन्दा यहाँले चाहिँ बारम्बार यहाँ सन्तोषले पनि भनिसक्नु भएको छ, फोटोमा अल्मल्ली राख्नु जुन भएको छ हाम्रा यो पत्रकारहरू, फोटो होइन, हामी त अन्यायका विरुद्ध
ल हजुर हजुर।
ए मेरो नम्बर तपाईँको
के के जलाउँछौँ, पुत्ला जलाउँछौँ। अब पुत्ला जलाउनको लागि तयार भएका छौँ। फोटो भन्ने त मामुली कुरा हो, पुत्ला जलाउने तब्का हाम्रो पुगेको छैन, हाम्रो पुत्ला जलाउने तब्काहरू अलि तयारी भएको छैन।
तर तपाईँहरूले एउटा कुरो चाहिँ बिर्सिया जस्तो लाग्यो, फोटो जलाउँदाखेरि फोटो चाहिँ ठ्याक्कै को हो भन्ने चिनिने तरिकाले थिएन।
पुत्ला जलाउँछौँ, यो सरकारका विरुद्ध पुत्ला जलाउँछौँ।
सुन्नु न, त्यसको बारेमा बोल्न पर्थ्यो अलिकता।
त्यसैले सचेत होस् सरकार, समयमा सचेत होस्, 10 जना मात्रै नदेखोस्। एकजना हिजो पुष्कर राई देख्दाखेरि आज 20औंजना निक्ले, 20औंजना छन् भनेर नहेपियोस्।
फोटो चाहिँ देखिएको थिएन नि होइन, त्यो बारेमा बोलिदिनु पर्थ्यो नि।
हेप्ने परम्परामा सरकार नजाओस्।
ऊ त्यो दिदीलाई सोध्नु, त्यहाँ सर त दिदी, त्यो दिदीलाई
सरकारलाई राम्रोसँग चेतावनी छ, सरकारलाई राम्रोसँग चेतावनी छ, सरकारले यो काण्डलाई बढाएर लैजाने, द्वन्द्वमा लैजान्छ या शान्तिपूर्ण लान्छ, त्यो सरकारको यो घटनाको जिम्मेवार सरकारले लिनुपर्छ। यदि बिना शर्त रिहाई गरिएन भने द्वन्द्वको रूपमा पनि जान सक्छ, त्यसको जिम्मेवारी सरकार हो, नागरिक
ल केही समय हेरौँ, केही समय हेरौँ अङ्कल, यसरी होइन बुढेसकालमा तात्तिनु हुन्न कि तनाव लिनुहुन्न धेरै।
होइन, सरकार हो। त्यसैले सरकारले ख्याल राखोस्, यो द्वन्द्वका रूपमा परिणत नहोस्। द्वन्द्वका रूपमा परिणत हुँदा पनि हामी पछि हट्नेवाला छैनौँ। पुष्कर खतिवडालाई रिहाई गराइछ।
फोटो देखेको थिएन भन्ने कुरो बोल्नु।
यो।
हामी प्रहरीविद महाराजगञ्जमा छौँ। हिजो पुष्कर खतिवडाले आफ्नै निवासमा नेताहरूको सद्बुद्धि आओस् भनेर नेताहरूको फोटो जलाइसकेपछि महाराजगञ्ज प्रहरीले उनलाई गिरफ्तार गरेको थियो र आज धर्मगुरु पुष्कर खतिवडालाई निशर्त रिहाई गर भन्दै यहाँ आन्दोलन गरिराख्नु भएको छ। तपाईँहरू जम्मा थोरै देखिन्छ नि त, जम्मा 10 जना मात्र आज,
तपाईँले 10 जना मात्रै देख्नुभयो यहाँ।
खोइ त्यस्तै देखिन्छ।
सत्यको यहाँ सुन्नुहोस्, सत्यको लडाइँ भनेको एकजनाले 20,000 मान्छे ढाल्छ, एकजनाले 20,000 मान्छे ढाल्छ सत्यको लडाइँमा, बुझ्नुभएको छ नि।
कस्तो कस्तो? हजुर हजुर
जुन सत्यको लागि पूजा गर्दै गर्दा पुष्कर खतिवडाले जुन अहिलेका देशका उच्च ओहदामा बसेका यी नालायक नेताहरूको दिमागमा यमराजको भन्दा पनि नराम्रो चाहिँ उनीहरूको दिमाग छ। त्यो दिमाग हटिजाउन्, त्यो दिमाग यी नालायक नेताको दिमाग चाहिँ यमराजले हरण गरेर लैजाउन् र यिनीहरूलाई सद्बुद्धि आओस्, देश र जनताको लागि यिनीहरूले केही गरून् भनेर धर्मगुरुले पूजापाठ गर्दा गर्दै लेखक रमेश गृहमन्त्री अहिलेको उहाँको दिमागमा चेतना आएन कि तत्काल उहाँले पुष्कर खतिवडा पक्राउ गर्ने चाहिँ अनुमति दिनुभयो।
हजुर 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 हजुर।
जो अहिलेका गृहमन्त्री उनी नयाँ आउँदै गर्दा नयाँ आएका गृहमन्त्रीमा पनि अहिलेको नयाँ सोच हैन, देशप्रति माया, जनताप्रति सकारात्मक सोच उहाँप्रति पनि रहन्छ भने उहाँ पनि पुराना नेताभन्दा पनि घृणित व्यक्ति उहाँ हुनुहुँदो रहेछ। उहाँको लागि हामी चाहिँ अब फेरि अब हामी प्रत्येक जनताले पूजा गर्छौँ, बुझ्नुभयो नि।
सुन्नु न, तपाईँले त्यो भन्दै गर्दा यो 8-10 जना हुनुहुन्छ तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्ने भनिराख्नु भएको थियो होइन, थोरै भएको कारण त तपाईँहरूलाई त्यहाँबाट चौकी बाहिरबाट खेदाइयो नि होइन?
मैले भनिसकेँ त एकजना पुष्कर खतिवडासँग त राष्ट्रपति, गृहमन्त्री, प्रधानमन्त्री डरायो भने 10 जनासँग एउटा प्रहरीविद डराउनु ठुलो कुरो हो?
अहिले भर्खर तपाईँहरूलाई त्यहाँबाट खेद्दै खेद्दै यता बाटोमा ल्याएको छ भाटभटेनी बाहिर होइन?
नै मैले भनिसकेँ त एकजनासँग त सिङ्गो देश चलाउने व्यक्ति हल्लियो भने 10 जनासँग एउटा महाराजगञ्जको प्रहरीविद डराउनु ठुलो कुरो भएन नि। हामीसँग त डराउनु भएको हो नि उहाँहरू।
तपाईँहरूले धर्मगुरु पुष्कर खतिवडालाई निशर्त रिहाई गर भन्दै गर्दा धर्मगुरुले नेताहरूको फोटो जलाउन पाइन्थ्यो त संविधान विपरीत थिएन त्यो काम?
पाइन्छ पाइन्छ।
हजुर,
जुन नेताहरूले चाहिँ कुर्सीमा बसेर नेपाली जनता र देशलाई जिउँदै जलाउन मिल्छ भने नेताको फोटो जलाउन मिल्दैन? देश बेच्दा हुन्छ, नेपाली जनता बेच्दा हुन्छ, देशको नियम कानुन बेच्दा हुन्छ भने तिनीहरूको फोटो जलाउन हामीले पाएन।
संविधान विपरीत नभएको भए पूजा गर्दै गर्दा किन प्रहरीले उठाएर गिरफ्तार गर्थ्यो, पक्राउ गर्थ्यो त?
अब हामी यहाँ सुन्नुहोस्, पर्खनुहोस्, मैले भनिसकेँ त जुन मान्छेको किडनी नै नक्कली किडनी राखेर, फोटोकपी किडनी राखेर बसेको प्रधानमन्त्री उसलाई डर छैन?
ल भन्नुहोस् त हिजो।
उसलाई त ज्यानको माया रहेछ भने हामी त देश चाहन्छौँ, नेता चाहँदैनौँ। हामी राष्ट्र, राष्ट्रियता र धर्म चाहन्छौँ। हामी यस्ता धर्मनिरपेक्ष गर्ने नेता चाहँदैनौँ, जो कि आजभन्दा 2 वर्ष पहिला साउनको महिनामा पशुपतिमा मैले पिटेको प्रधानमन्त्री अहिले उच्च ओहदामा छन्। बुझ्नुभयो नि? यस्ता प्रधानमन्त्री हामीलाई चाहिँदैन। हामीलाई राष्ट्र र राष्ट्रियता र धर्म चाहियो। हो, जसको दिमागमा धर्म र राष्ट्र राष्ट्रियता छैन भने यस्ता नेता कुर्सीमा बसेर के काम छ हामीलाई?
हजुर हजुर।
हामी प्रत्येक व्यक्तिले भोलि पूजा गर्छौँ घर घरमा। नेपाल प्रहरीले कतिजना उठाउने हो त लगेर पाल्न सक्छ भने राष्ट्र र राष्ट्रियता धर्म मान्ने सम्पूर्ण नेपाली लगेर थुनिदिउँ त। हामी घर घर प्रत्येक व्यक्ति पूजा गर्छौँ। अब कतिजना उठाउने गर्छौँ हामी, गर्ने मजाले गर्छौँ, प्रति व्यक्ति घर घरमा गर्छौँ हामी।
यमराजसँग पूजा गर्ने प्रार्थना गरेर अरू मरोस् भनेर चिताउनु पाउँछ, अर्काको चिताउनु पाउँछ, प्रधानमन्त्रीको, मन्त्रीको, नेताको भन्नुहुन्छ।
किन पाइन्न? यिनीहरूले जनता पख्नुहोस्, देश र पख्नु, देश र जनता, नेपाली जनता र नेपाल भन्ने राष्ट्र नेताले मारिरहँदा हामीले नेतालाई मार्न पाउनु?
हजुर
5000 मान्छे मारेर छाती ठोकेर मैले मारेको हुँ भन्ने मान्छे टुटुखेलमा भन्ने मान्छेले स्वीकार गर्ने मान्छे चाहिँ खुलायाम लाखौँ करोडौँको गाडी चढेर हिँड्न पाउने देशमा आफ्नो घरमा चाहिँ शान्ति होस् भनेर आराधना गरेर आइएमको पूजा गर्न पाइँदैन।
हजुर। होइन, उहाँले यमराजसँग के के भने हो, अब हामीले त्यो भाषा बुझ्दैनौँ पण्डितको, होइन? नेताहरूको फोटो जलाउनु भयो, प्रधानमन्त्रीको जलाउनु भयो, त्यस्तो गर्न पाइएला? ल तपाईँहरू निष्पक्ष तरिकाले भनिदिनुहोस् त।
पख्नुहोस्,
फोटो जलाउनु दोषी हो भने 5000 मारे मान्छे मारेको हो भनेर छाती ठोक्ने मान्छे दोषी हो कि होइन? त्यस्ता मान्छे लाखौँको करोडौँको गाडी चढेर हिँड्ने देशमा त्यो आफ्नो घरमा पूजा गरेर नेताहरूको फोटो मात्रै जलाउँदा चाहिँ त्यो दोषी हुने भन्ने यो व्यवस्था कस्तो? यो कुरा चाहिँ कसले सोध्ने यो देशलाई, यो राज्यलाई, यो राज्य चलाउने भन्ने जुन भ्रष्ट नेताहरूलाई कसले सोध्ने? तपाईँहरूले यो कुरा सोधिदिनु पर्यो नि।
तपाईँहरूले रिहाई गर्नुपर्छ भनेर आन्दोलन गर्दै गर्दा तपाईँहरूको आवाज सरकारले सुन्ला त आजै रिहाई होला नि त। पुष्कर खतिवडा पण्डित गुरु।
नालायक सरकार छ, सुन्दैन, सुनोस् कि
मैले
हजुर
सुन्छ कि भनेर भन्न खोजेको हो हामीले।
भनिसकेँ त, आज नेपाल सरकारले जनताको आवाज सुन्दैन भने भोलि सिङ्गो नेपालभरि यी नेताको पूजा हिजो जसै गरी हुन्छ, सिङ्गो
हजुर
अब एउटा कुरो के छ भने
नेपालभरि हुन्छ।
हजुर
यो अब जुन हाम्रा माथि बस्ने छन् नि देश चलाउने
बुझ्नुभयो नि?
हजुर
नालायकहरूलाई म के भन्न चाहन्छु भने एउटा पुष्कर खतिवडा गुरुले एउटा चाहिँ आक्रोश हो।
हजुर
यो आक्रोश भनेको के अरे खतिवडा गुरुको मात्रै होइन, यो देशमा आम नागरिकहरूको आक्रोश हो। तर अहिले चाहिँ उहाँलाई चाहिँ नियम विपरीत चाहिँ यसरी चाहिँ उहाँको जलाइयो भनेर चाहिँ जो उसमा चाहिँ मुद्दा चलाइयो नि अहिले, उहाँको विषयमा म एउटा के खण्डन गर्छु भने हाम्रो माथि ओहदामा बस्ने नेताहरू हुनुहुन्छ नि, उहाँहरूले माओवादीले नि देश लुट्यो, एमाले नि देश लुट्यो, काङ्ग्रेसले देश लुट्यो, यी सब लुटेरा हुन्।
हजुर
अब एउटा नियमको कुरा छ, संविधानको कुरा छ, यिनीहरूले देश लुटे, यिनीहरूले हिँड्दा हिँड्दै मान्छे मारे, यिनीहरूले मान्छे मार्न पाउने, नेपाली जनता बेच्न पाउने, सुन्नु, नेपाली जनता बेच्न पाउने होइन, यिनीहरूले जमिन बेच्न पाउने, हेलिकप्टर प्लेन बेच्न पाउने, हिँड्दा हिँड्दै मान्छे छप्काएर मार्न पाउने, हामीले यो मान्छे मार्ने यो चोर हो, यो दलाल हो, राष्ट्रघाती हो भनेर हामीले भन्न नपाउने हो।
हो हजुर हजुर।
त्यही हो पुष्कर खतिवडा गुरुको आवाज, त्यही हो, त्यही हो हामीले आवाज बोलेको होइन।
अरूले लुट्यो भनेर, अरूले चोर काम गर्यो भनेर तपाईँ हामीले नि गर्ने, अरूले गद्दार गरे, अरूले नियम विपरीत गरे भनेर गुरुले पनि नेताको फोटो जलाएकै हो।
लुट्यो यिनीहरू, कसले नेपाली जनताले गद्दार गरेको छ।
हिजो हामीले प्रत्यक्ष देखेका छौँ, हेर्नुहोस्।
यिनीहरूले मान्छे मारेको देख्नुभयो?
हजुर,
राति सुतेको बेलामा यिनीहरूले मान्छे मारेको देख्नुभयो?
कानुनले कारवाही गरिरहेको छ होला त।
कहाँ कारबाही गर्यो? देश बेचेको देख्नुभयो? जमिन बेचेको देख्नुभयो?
कहाँ कारवाही गरेको देख्नु?
सुन्नु, तपाईँको यो बोलेको भनेको यो म मात्रै होइन, म अहिले मेरो आफ्नो काम छोडेर आइरहेको छु।
कहाँ कारवाही गरेको देख्नु? हावापारी कुरा गर्नुहुन्छ तपाईँहरू युवा भएर।
पत्रकारज्यू, म एउटा काम छोडेर आएको छु, म कसैको पार्टीको झोले कार्यकर्ता होइन, हड्डी खाने होइन।
हजुर,
सुन्नुहोस्, सुन्नु न ए बाबा, यहाँ लाखौँ, यहाँ 2.75 करोड जनता छन्, 2.75 करोड जनता छन्।
तपाईँहरूले जति बोल्यो एक्लै थुकी सुकी सहेल थुकी नदी, आज 10 जना भन्दा छैन त यहाँ। त्यही भएर तपाईँहरूलाई उतारो उतारो शान्तिपूर्ण आन्दोलन गर्ने भन्दाखेरि आवाजै नसुन्ने ठाउँमा यता ल्याएर राख्थे।
सुन्नु सुन्नु, यो आवाज भनेको पुष्कर खतिवडाको मात्रै होइन।
सिङ्गो नेपालीहरूको आवाज हो, सिङ्गो नेपालीहरूको आवाज हो यो आवाज भनेको।
सुन्नुहोस्, यो देशमा हामीले यति मात्रै हामीले चाहिँ यसको यो के भनेर लेखेको छ, अधर्मी, भ्रष्ट, दलाल, मुर्दाबाद भनेछ।
हजुर,
यसमा के भनिएको छ भने यिनीहरूले जमिन बेचे, मान्छे मारे, प्लेन बेचे, होइन, देशको अस्मिता बेचे, हाम्रो शान बेचे, धर्म बेचे।
खोला नाला।
अब यिनीहरूलाई अनि खुट्टामा ढोक गरिदिनु पर्ने, यिनीहरूले देशको लागि के गरे? 1 2 3 बताउनुहोस्। कुनै हस्पिटल खोले? यो सडक हेर्नुहोस्, बालाजुदेखि यहाँ तपाईँको गौशालासम्म, तपाईँको एयरपोर्टसम्म जान लाग्यो भने 2 घन्टा लाग्छ।
यो पदमा बसेका धर्मगुरुको मात्रै कुरा होइन, देशको कुरा छ।
सुन्नु न, धर्मगुरु भनेको छ, धर्मगुरु कानुन नै नमान्ने कस्तो धर्मगुरुलाई भन्नुहोस्, यसको उत्तर दिनु।
होइन, कानुन मान्छौ पहिला, यिनीहरूले मान्ने कि नमान्ने, यिनीहरूले मान्ने कि नमान्ने कानुन?
कानुन त मान्नु पर्यो, कानुन पनि मान्नु धर्म हो। नेताको फोटो जलाउन पाइन्छ भने
होइन, नेता को हो? हामीले दिएको हो नि भोट।
छोडेर यमराजसँग पूजा गर्न पाइन्छ, यमराजसँग माग्न पाइन्छ?
होइन, मान्छे मारेकोलाई तपाईँले दोषी ठहर्नुहुन्छ कि यो पुत्ला जलाएकोलाई दोषी ठहर्नुहुन्छ? पहिला अदालतले के ठहर्छ त्यो कुरा हो। त्यही भएर हामीले पुष्कर गुरुको मात्रै होइन, हामीले देशको चाहिँ एउटा चाहिँ
सुन्नु न, कानुन विपरीत गइसकेपछि प्रहरी प्रशासनले सरकारले समातेर छानबिन गर्न पाउने अधिकार त 24 दिन दिनु नि त भनेको। अब छानबिन गरौँ न त, तपाईँहरूलाई आजै निकाल्न परिहाल्ने के को हतार?
होइन, देशमा बस्ने नेताले, नेताले कानुन मानेको देख्नु भएको छ तपाईँले?
हचकचाएको छ। यो देशमा, यो देशलाई राष्ट्रघाती काम नगर, देशलाई डुबाउने काम नगर भनेर प्रत्येक जनताहरूले सजग गराउँदा नि नभएर यो आक्रोश हो, आक्रोश हो, आक्रोश पोख्न पाउँछ।
यो देश चलाउने नेताले कानुन मानेको देख्नु भएको छ? त्यत्रो साना युवाहरूलाई लगेर कुटेको देखेको छ।
उनीहरूले मान्छे मारेर आक्रोश पोखेछ भने हामीले चाहिँ पुत्ला जलाएको छ, विरोध गरेर बास, त्यति मात्रै हो, अरू केही पनि होइन।
अनि हिजो समातेको आजै किन छोड्न पर्यो के धर्मगुरुलाई?
होइन,
धर्मगुरु किन
24 दिन छानबिन गरौँ। अब म्याद थपिसकेको छ, तपाईँहरूले कराएर चिच्याएर होला त केही होला।
एउटा बोलीको आक्रोश हो, गुरुको एउटा बोलीको आक्रोश हो।
हजुर।
यो आक्रोश गुरुको मात्रै होइन, सब यो आम नेपाली जनताहरूको हो। उहाँहरू नसुध्रिएको भएर देश चाहिँ भड्खारोमा गयो, होइन, देशको अस्मिता लुटियो, होइन, देशमा चाहिँ के अरे पुरै भ्रष्टाचारी भयो, देश बनेन। हेर्नुहोस् बाटोघाटोको अवस्था, ट्राफिक जाम हेर्नुहोस्, यो सब चाहिँ दोषी यो नेपाल सरकार हो। किन कर मैले तिरेको छु, मैले कमाएको छु, मेरो पैसामा चाहिँ नेपाल सरकारका मन्त्री बनाउँदा, यो राष्ट्र के बनाउँदा यिनीहरूले सब लुटेर खाइरहन्छ, त्यसको आवाज हो यो।
पुष्कर खतिवडा गुरुको तपाईँहरूलाई के चाहिँ बानी मन पर्यो के?
होइन, पुष्कर
उहाँको कुरा के चाहिँ मन पर्यो भन्नुहोस् त?
खतिवडा गुरुको कुनै बानी आनी बानीसँग मेरो कुनै ऊ होइन।
के कारणले तपाईँहरू आन्दोलनमा उहाँको नाममा आन्दोलन गर्न आउनुभयो, रिहाईको माग गर्नुभयो?
उहाँको चाहिँ जुन आवाज छ हो, त्यो आवाजलाई लिएर उहाँले जे बोल्नु भएको छ सत्यता बोल्नु भएको छ, हो ठिक छ। उहाँले केही काम नराम्रो कामहरू चाहिँ संविधान विपरीत गर्नुभयो होला मान्छु म, ठिक छ, सुन्नु न,
हजुर हजुर। नगरेको भए घरमै पूजाआजा गर्दै प्रसाद पनि बाँड्न नपाउँदैकन गिरफ्तार गर्थ्यो त प्रहरीले।
होइन गर्नुभयो होला, मैले माने, संविधान विपरीत काम गर्नुभयो होला, ल ठिक छ, उहाँ जनता हो।
हजुर हजुर।
तर पदमा बस्ने चाहिँ हाम्रा नालायकहरूले कतिवटा संविधान चाहिँ उहाँहरूले उल्लङ्घन गर्नुभएको छ, देश बेच्नु भएको छ, मान्छे मार्नु भएको छ, उहाँहरूलाई नियम कानुन लाग्दैन। पहिला उहाँहरूलाई कारवाही गरेर बल्ल पुष्प हाम्रो गुरुलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरा हो।
गुरुलाई छिटै छोडेन आजै छोडेन भने के हुन्छ त?
गलत गरेकोलाई कारवाही गर्नुहोस्, नगर्ने होइन।
तपाईँहरूको प्लानिङ के छ, उद्देश्य के छ?
होइन, आने
मैले भनिसकेँ त, त्यस्ता फोटाहरू प्रति व्यक्तिको घरमा जल्छन् क्या भोलिबाट। पुष्कर गुरु भनेको हिन्दू धर्मको एक प्रतीक हो, जुन नालायक नेता हिन्दू धर्म निरपक्ष गरेर बसेका नेता हुन्।
हजुर।
एउटा धर्ममाथि सबभन्दा ठुलो प्रहार भयो पुष्कर गुरु भन्दा पनि धर्ममाथि प्रहार भइरहेको छ अहिले, बुझ्नुभयो नि?
यो आन्दोलन बढ्छ, उग्र रूप लिन्छ यो आन्दोलनले, छोडेन छिटो रिहाई भएन भने।
मैले भने नि प्रति व्यक्तिको घरमा जल्छ।
हुन्छ, प्रत्येक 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 यो आम नागरिकहरूले आवाज उठाउँछन् यो कुरा
प्रत्येक
हजुर हजुर।
धर्मगुरुले गरे अनुसारको पूजा अर्चना प्रत्येकको घरमा आजको मितिदेखि हुनेछ। फेरि
ए
तपाईँहरूले यहाँ 10 जना देख्नुभयो नि, हामीले 100 जना बालुवाटारमा खटाएका छौँ धरना बस्नलाई।
हाम्रो यस धर्मगुरु
जबसम्म पुष्कर खतिवडा रिहाई हुनुहुन्न तबसम्म हामी बालुवा यहाँ चक्रपथको चोकमा बस्नुपर्छ कि बालुवाटारको चोकमा बस्नुपर्छ कि हामी सिंहदरबार बस्नुपर्छ कि हामी बालकोट बस्नुपर्छ, हामी धरना गर्न गइरहेका छौँ।
सिंहदरबारमा
तपाईँले 10 जना देख्नु भएको छ, हामी सरकार विरुद्ध 10 जना गाविस। जबसम्म पुष्कर खतिवडाले रिहाई पाउनुहुन्न, न्याय पाउनुहुन्न, तबसम्म हामी यही धरना बस्छौँ, यही खान्छौँ, यही सुत्छौँ, यही बस्छौँ, यही सडकमा सुत्छौँ। अब जनताको आक्रोश बढिसकेको छ।
यहीँ आन्दोलन गर्छौँ
पुष्कर खतिवडा जस्तो महान व्यक्ति धर्मगुरु पाउनु भनेको यो नेपालले सच्चा छोरा पाउनु हो। तपाईँलाई 21 तोपको सलामी छ, तपाईँलाई सम्पूर्ण नेपाली जनताको साथ र सपोर्ट छ।
साथ छ।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ ढुक्क हुनुहोस्, तपाईँको साथमा हामी छौँ।
हामी छौँ।
सम्पूर्ण नेपाली जनता छ, सम्पूर्ण धर्मगुरुहरूको साथ छ, सपोर्ट छ। हाम्रो आन्दोलन जारी रहनेछ। जबसम्म पुष्कर खतिवडाज्यू रिहाई हुनुहुन्न तबसम्म हामी सडकमा सुत्छौँ, सडकमा बस्छौँ, सडकमा खान्छौँ। यो कसैले रोकेर रोकिन्न, यो कसैले झेकेर झेकिन्न, न त माओवादीले झेकेर झेकिन्छ, न त एमाले झेकेर झेकिन्छ, न त काङ्ग्रेसले झेकेर झेकिन्छ, न त गृहमन्त्रीले झेकेर झेकिन्छ। त्यसका लागि पाइला पाइलामा बलिदान दिन तयार छौँ। ढुक्क हुनुहोस् पुष्कर खतिवडा गुरु, तपाईँको लागि साथ छ, बलिदान छ, त्यसका लागि खटे आएका छौँ हामी। ढुक्क हुनुहोस्।
हाम्रो आँखाले देखेको 10जना हो, 100जना भनिदिनु त परेन नि हामीले, हो कि होइन भन्नुहोस् त? हामीले त देखेको जे छ सत्य
तपाईँले यहाँ देख्दाखेरि
ए भाइ यहाँ सुन्नु, एक काठी सलाइले सिङ्गो जङ्गल आगो लगाएको देख्नु भएको छ।
त त्यो त बोलिदिने हो। हजुर,
सच्चा स्वतन्त्र व्यक्ति एकजना भए सिङ्गो देशलाई काफी हुन्छ, बुझ्नुभयो नि? एक काठी सलाइले जसरी जलाउँछ नि, जो स्वच्छ र सच्चा छ त्यो एकजना भयो भने, मैले भने त पुष्कर खतिवडा एकजनाले अहिले यहाँ सरकार हल्लिएको छैन भनेपछि तपाईँले
त्यो त हो।
एकजना गुरुले सरकार हल्लाउँछ भने
अब महाराजगञ्जबाट तपाईँहरूलाई भाटभटेनी ल्याइदिए, भाटभटेनीबाट तपाईँहरू बिस्तारै भोलिदेखि सेलाइहाल्नुहुन्छ नि।
मैले भनिसकेँ त यो आन्दोलन
यहाँबाट हामी बालुवाटार जान्छौँ क्या, यहाँबाट त लखार छ, यहाँबाट त पर सार्ला, तर चक्रपथबाट हामीलाई सारे पनि हामी बालुवाटार जान्छौँ, हामी बालकोट जान्छौँ, हामी सिंहदरबार जान्छौँ। त्यसका लागि हामी अग्रिम तयार छौँ। यहाँ हजुरले 10जना देख्नुभयो, हामीले कन्ट्याक्ट मिलाइसकेको छौँ। 100जना 1000जना किन नहोस्, हामी सरकारका विरुद्ध यति नै काफी छ। तपाईँहरूले हेर्दै गर्नुहोला, यो आन्दोलनले उग्र रूप लिनेछ।
तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्न त त्यहाँ चक्रपथ चौकी अगाडि जानु भएको होइन, तोडफोड गरेर त केही गर्न त होइन नि, हुलहुज्जत गरेर केही गर्न त होइन नि, होइन?
मैले भनिसकेँ त भाइ, एकजना पुष्कर गुरुले सरकार हल्लिएको छ भने यत्रो 10 जनाको
के कारणले तपाईँहरूलाई यता पठाइयो?
10जना छ।
हुलमा एउटा प्रहरी चौकी हल्लिनु ठुलो कुरो होइन नि त,
पुष्कर खतिवडा गुरुलाई जेल हालिन्छ भने
हजुर,
बुझ्नुभयो नि?
के धर्म प्रसाद ढकालका त्यो केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई किन जेल हालिन्न? यो सम्पूर्ण नेपाली जनताको प्रश्न हो। केपी ओलीलाई जेल हाल्ने कि नहाल्ने? त्यही 5000 हत्यारा प्रचण्ड अहिले सत्तामा हुनुहुन्छ, अहिले त्यसलाई कारवाही गर्ने कि नगर्ने? अहिले त्यही 5000 मार्ने भन्ने खुलेआम प्रधानमन्त्री भएर बस्छन् सत्तामा, तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने? तपाईँहरूले गर्ने कि नगर्ने? नेपाली जनता उठ्नुहोस्, जाग्नुहोस्, घर घरबाट कुटो कोदालो लिएर तरबार सहित लिएर आउनुहोस्। तपाईँको साथमा हामी छौँ, तपाईँको साथमा हामी छौँ।
अब दिउँसभरि तपाईँहरूको यत्तिकै हुन्छ यहाँ।
यत्तिकै हुन्छ, यो उग्र रूप लिन्छ यो आन्दोलनले।
सुरुवाती मात्रै हो होइन।
हजुर
यदि पुष्कर खतिवडा छोडिएन भने आन्दोलनले ठुलो रूप लिन्छ होइन।
हजुर।
जब 3 करोड नेपाली जनताको रगत उम्लिन्छ नि, अहिलेका गृहमन्त्री र प्रहरी प्रशासनको केही पनि लाग्दैन। जनता उम्लिसकेपछि जनता नै जनार्दन हो, जनताले बनाएका राष्ट्रपति प्रधानमन्त्री हुन्, जनताभन्दा ठुलो कोही पनि छैन। र जब जनतालाई दमन गर्न खोजिन्छ र जनताको रगत उम्लिन्छ भने यी गृहमन्त्री, यी प्रधानमन्त्री, राष्ट्रपति जनताको लागि केही पनि होइनन्, बुझ्नुभयो नि?
अब उहाँले गल्ती गरेकै कारण हेर्नु हामीलाई समात्या जस्तो लाग्छ होइन,
गल्ती होइन, गल्ती गर्नु भएको छैन।
गल्ती
जुन नेताको बुद्धि छैन त्यो नेताको बुद्धि
कानुन विपरीत गरेकै जस्तो लाग्छ कार्य।
मान्छेको आफ्नो हक अधिकार प्रयोग गरेर मान्छेले विरोध गर्न नपाउने यो लोकतन्त्र लिएर आएको, हामीले लोकतन्त्र लिएर आएको किन, गणतन्त्र लिएर आएको किन?
आओस् भन्नु गल्ती होइन।
हामीले त सत्तामा भएको मान्छेको विरोध गर्न पाइएन भनेर राजा फाले होला नि हिजोको दिनमा। तर आज त्यही लोकतन्त्र र गणतन्त्र ल्याउने मान्छेको विरोध गर्न पाइएन भने त राजाभन्दा निरङ्कुश त यिनीहरू रहेछन् नि, खुलेआम देखिरहेको छ नि, होइन र? मान्छेको विरोध गर्ने हरेकको एउटा एउटा तरिका हुन्छ। कसैले पुत्ला जलाउलान्, कसैले मसाल जुलुस गर्लान्। उहाँ धर्मगुरु हो, उहाँले पूजा गर्नुभयो।
होइन, उहाँले सद्बुद्धि आओस् सद्बुद्धि आओस् नेताहरूको भन्दै पूजा मात्र गरेको भए ठिक थियो कि, फोटो जलाएर यमराजसँग के मागे होला हेर्नु त।
14 दाइ 14
गुरुले मात्रै फोटो जलाएको छ, दुनियाँले फोटो जलाएर दुनियाँलाई होइन गरेर सबै कुरा गरेर खोइ त जलाउनेहरूको त फोटो जलाउने काट्छन् उस्तै भेट्यो भने अहिलेका नेताहरूलाई नि जनताले उस्तै तातो खोक्ना भेट्यो भने काट्छन्। फोटो जलाउनु त नर्मल गर्नुभयो गुरुले, कुरा बुझ्नुभयो? भगवान् परमेश्वरी भगवान् भन्दा पानी पर्छ भनेर बुझ्नु जनताको लागि नि हो नि त। त्यो भगवान्लाई एउटा पूजा गर्दा जेल हाल्ने, ऊ हाल्ने, मेल हाल्ने भन्ने कुरा चाहिँ यो एकदम अजन मूर्ख हो क्या अहिलेको नेता, अहिलेको परिस्थिति।
तपाईँले बोलिराखेको कुरो गलत भइराखेको छ, तपाईँले काट्छन् भनिराखेको छन्, काट्न कसले कसलाई पाउँछ कानुनी राज्यमा?
अहिले खोइ त अहिले अनि
कानुनको पालना नगरेकै कारण त धर्मगुरुलाई समातेको।
आइसके काटेर आएको के गर्न सक्यो अहिलेसम्म?
हो नि, मान्छे काटेर उनीहरू
हजुर,
काटेर आइसके खै त, काटेर आइसक्यो सत्तामा।
सत्तामा आएका हुन्, यिनीहरूले सिकाएका हुन् नि त। सत्तामा मान्छे काटेर आएका होइनन् भने होइन भन्नुहोस्।
अनि हामीले एउटा
17,000 चाहिँ यिनीहरूकै कारणले मरेको हो नि।
त्यो त युद्धको बेला हो नि त, सरकार र माओवादी युद्ध घोषणा गरे, युद्धमा त मर्ने मार्ने भइहाल्छ नि।
हिजोसम्म यहाँ सुन्नु, एउटा यहाँ सुन्नु, अनि मान्छे धामी
मान्छे कुदिरहेको मान्छेलाई काट्न मिल्छ, हिँडिरहेको मान्छेलाई काट्न मिल्छ?
एउटा धामी बस्छ, एउटा मान्छे धामी बस्छ, अब उसको गुरु गुफा पसेको छ अरे, अरे यार बिमारी भएर गुरु तपाईँले जान्नुभएको छ नि, उसले फुकेर निको पाऱ्यो भने यसलाई जेल हाल्नु लगेर त्यो राम्रो हो। गुफा पसोस् जे भयो उसले जानेको मन्त्र गरेको हो नि त यार, मन्तरै गर्न नपाउनु। त्यसो हो भने अब त्यसो गरौँ न, अब यहाँ हाम्रो नेपालमा नेपाली टोपी लाउँ सबै यसरी फुल्काएर फेसन म के अरे फेसन सो गर्ने भने मुसलमानलाई टोपीलाई ठाडो पारेर हिँड्न मिल्छ?
गल्ती नै नगरेको भए प्रहरीले घरबाटै पूजा गरेको ठाउँबाट किन गिरफ्तार गर्थ्यो त भने तपाईँहरूले सोच्नुहुन्न यति पनि।
आफ्नो गल्ती त
काम सबै
यो कुरो किन भन्नुहुन्छ?
कानुन छैन देशमा,
हजुर हजुर,
भन्ने पनि छैन।
अन्धो कानुन हो देशमा, कानुन छैन।
अनि
प्रहरी भनेको गृहमन्त्री जे हरायो त्यही गर्ने हो। नेपाल प्रहरीले सरकारको अर्डर मान्नुपर्ने मात्रै हो।
सरकारको अर्डर मान्ने मात्रै हो।
गृहमन्त्रीको गोजीको कानुन पनि होइन नि त, उहाँले त्यो रिस उठ्या भरमा होइन नि त त्यो समातेको भने।
नाइ मैले भने नि गृहमन्त्रीले पनि आफ्नो पार्टीको दम देखाएको हो होइन। यस्तो गृहमन्त्री धेरै दिन टिक्दैनन्। जो रवि लामिछाने जस्तो गृहमन्त्री त टिकेनन् भने रमेश लेखक त सायद नेपालमा कसैले पनि नचिनेको अनुहार र नचिनेको मान्छे हो। यो गृहमन्त्रीको झन् कसैले पनि मान्दैनन् क्या,
हामीले उत्तर यसरी दिउँ न, फोटो मात्रै होइन, पुत्लै जल्छ त।
हजुर ल कसरी?
राजनीतिमा पुत्ला जल्छ, खराब मान्छेहरूको पुत्ला जल्छ।
मान्छे जल्छन् त।
हो
पुत्ला जलाउन तयार छौँ हामी। के को फोटो जलाउनेको
ठिक
अनि हो पुत्ला
कुरा गर्दै हुनुहुन्छ?
होइन, पब्लिक भएर।
यहाँ यस्तो पब्लिक यहाँ भेट्यो भने पुत्ला मात्रै नै पोथी हानिन्छ भने अत्याचार गरेर कुटिन्छ त।
पुत्ला जल्छ, आन्दोलन उठ्छ।
यहाँ के को पुत्ला त्यस्तै गर्यो भने
यो अन्यायको द्योतक हो।
हजुर
अहिले पुष्कर खतिवडामाथि जे ज्यादती गरिएको छ,
अनि एउटा मान्छेले यहाँ
हजुर
यो ज्यादती लोकतन्त्रका विरुद्ध गरिएको छ।
धर्म गर्नु हो हो सब राजनीति
वर्तमान संविधानलाई हामी आन्दोलनकारीले मान्दैनौँ। संविधान मान्दैनौँ भने संविधान अनुसार कानुन किन भनेर सोध्ने क्वेसनको हामीलाई उत्तर दिन जरुरी छैन।
सुन्नु न, पब्लिक भएर पब्लिक भएर आन्दोलनकारी मिलेर पुत्ला जलाएको त हामीले पनि देखेका छौँ, खिचेका पनि छौँ।
संविधान मान्दैनौँ।
त्यसरी जला भए त पुष्कर खतिवडा गुरुलाई समात्ने थिएन होला, धेरैजना हुन्थ्यो, कतिजनालाई समात्ने भन्ने हुन्थ्यो, एकजना भएर सजिलो भयो नि त।
जहिलेसुकै विचार एकजनाले मात्रै ल्याउँछ। उहाँले हिजो एकजनाले फोटो जलाउनु भयो, आज फोटो जलाउन तयार भएका मान्छे 20-30 जना त देख्नु भएको छ। हामी हजारौँ छौँ त भन्दैनौँ, आज 20-30 जना देख्नु भएको छ। यही भोलि 200 जना देख्नुहुन्छ,
500 जना नि हजार
तपाईँहरू
200 जना देख्नुहुन्छ। हामी यो अन्यायका विरुद्ध उत्रेका छौँ।
हजुर
यो अन्याय सरकारको ज्यादतीको विरोध गर्छौँ। सरकारको ज्यादतीका विरुद्धमा हामी निरन्तर निरन्तर आन्दोलनमा छौँ।
ल ल ल, तपाईँहरू सबैजनालाई धन्यवाद, तपाईँहरूको काम उद्देश्यतिर लाग्नु होला होइन।
निरन्तर हामी आन्दोलनकारी गर्ने मान्छे होइन, हिँडिरहेको हुन्छ।
ल
होइन, पेपरै नभएकै चाहिन्छ।
अधर्मी भट्ट दलाल नेताहरू मुर्दाबाद।
बेचबेचुवा विदेशी दलाल नेताहरू मुर्दाबाद। पुत्ला जलाउँदा फेरि नडराउने। हाम्रो गुरुले चाहिँ पूजा अर्चना गर्दा यिनको साथमा उठ्नुको कारण के रहेछ? यी विदेशी दलाल नेताहरूको, सबै विदेशी दलाल नेताहरू मुर्दाबाद।
यो ठाउँमा प्रचण्डै भयो भने त्यसै गर्ने हो, देउवा भयो भने त्यसै गर्ने हो। यो सबै लुटेर एक हुन् होइन, किनभने सबैको आवाज एउटै हो होइन। यो ठाउँमा जो जो भए पनि, ओली भए पनि, त्यो प्रचण्डे भए पनि, देउवा भए पनि बोल्ने र शक्ति प्रयोग गर्ने यही हो। यिनीहरू राणा शासन भन्दा नि माथिका भइसके। एउटा जनताले चाहिँ यिनीहरूले मान्छे मार्यो भनेर भन्यो भने पनि त्यसलाई कानुन लाग्ने अवस्था छ क्या।
सुन्नु न, आजको आन्दोलन चाहिँ के हो भनेर।
धर्मगुरु पुष्कर खतिवडालाई रिहाई गर, धर्मगुरु पुष्कर खतिवडालाई रिहाई गर, अधर्मी भ्रष्टाचारी मुर्दाबाद, अधर्मी भ्रष्टाचारी मुर्दाबाद, पुष्कर खतिवडालाई रिहाई गर, पुष्कर खतिवडालाई रिहाई गर, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, पुष्कर खतिवडालाई रिहाई गर।
पुष्कर खतिवडालाई रिहाई गर, अधर्मी भ्रष्टाचारी मुर्दाबाद, अधर्मी भ्रष्टाचारी मुर्दाबाद। गणतन्त्र गनायो, गणतन्त्र गनायो, गणतन्त्र मुर्दाबाद, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, पुष्कर खतिवडालाई रिहाई गर, पुष्कर खतिवडालाई रिहाई गर। अधर्मी भ्रष्टाचारी मुर्दाबाद, अधर्मी भ्रष्टाचारी मुर्दाबाद, अधर्मी भ्रष्टाचारी मुर्दाबाद। पुष्कर खतिवडालाई रिहाई गर, पुष्कर खतिवडालाई रिहाई गर। धर्मनिरपेक्षता चाहिँदैन, गणतन्त्र गनायो, गणतन्त्र गनायो, धर्मनिरपेक्षता खारेज गर, धर्मगुरु पुष्कर खतिवडालाई रिहाई गर, धर्मगुरु पुष्कर खतिवडालाई रिहाई गर। अधर्मी भ्रष्टाचारी मुर्दाबाद, अधर्मी भ्रष्टाचारी मुर्दाबाद। गणतन्त्र गनायो, गणतन्त्र गनायो, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर। धर्मगुरु पुष्कर खतिवडालाई रिहाई गर।